दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कहाँ के हुनेवाला छ, के भइरहेको छ, अन्तरिम सरकारको मन्त्री परिषद गठन भयो कि भएन, आज कस कसले शपथ लिँदैछन्, यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सब जलाइयो, बारदा स्थितमा साफ गरियो अनि 2 सातापछि बनाइयो जाँचबुझ आयोग। देउबा खर्काको घरमा पुग्यो सम्पत्ति शुद्धिकरणको टोली, जलेका नोट बवण्डरबारे अनुसन्धान गरिने। प्रहरीका प्रचार विभाग इमाडोलमा पनि तोडफोड आगजनी गर्ने 6 जना सहित पक्राउ परेका छन् भने उनको साथबाट गरगहना पनि बरामद भएको छ। सुदूरपश्चिममा अझै फरक छन्। 767 कैदीबन्दी आधाभन्दा बढी समातिए, अझै आधा 4000 कैदीबन्दी अझै पनि सङ्कटमा आएनन्। महावीर पुन भन्छन्, मन्त्री नभन्नुहोला, रहर लागे कबाडी वैज्ञानिक भन्दा पनि हुन्छ। दुर्गा पक्ष सुरुस र बडा दशैंको रौनक आज घर घरमा घटस्थापना हुँदै। सार्वजनिक सवारी साधन आजदेखि रुट पर्मिट खुला। सार्वजनिक सवारी साधन आजदेखि रुट पर्मिट खुला भइसकेको छ भने जेनजी आन्दोलन घातक हतियार प्रहार संसद परिषदबाट किन बाहिर आयो त, यसबारेमा पनि खुलासा गर्नेछौँ। केही नयाँ मन्त्रीको शपथ 2 बजे, केही मन्त्रीको पृष्ठभूमिका कारण अल्झिएको र नवनियुक्त मन्त्रीहरूको शपथ आज दिउँसो 2 बजे हुने भएको छ र को को बन्दैछन् मन्त्री, आउनुहोस् यसबारे पनि केही चर्चा गर्नेछौँ। अब सुरु गरौँ समाचार विस्तारबाट। त्यहाँभन्दा अगाडि यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नवनियुक्त 3 मन्त्रीहरूको शपथ दिउँसो 2 बजे हुने भएको छ। नयाँ बन्नेवाला मन्त्रीहरूको शपथ ग्रहण आज सोमबार दिउँसो 2 बजे हुने भएको छ। शीतल निवासले प्रधानमन्त्रीको कार्यालयलाई शपथका लागि 2 बजे समय पठाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले 3 जना मन्त्रीका लागि आइतबार नै परराष्ट्र मन्त्री समक्ष नाम सिफारिस गरिएको बताइएको छ। नयाँ बन्ने थप 3 मन्त्रीको शपथ ग्रहण सोमबार दिउँसो 2 बजे हुने भएको छ। राष्ट्रपतिले मन्त्री नियुक्त गरेसँगै उनीहरूको शपथ ग्रहण हुने बताइएको छ। राष्ट्रपति समक्ष सञ्चार तथा सूचना प्रविधि मन्त्रीका लागि सञ्चारकर्मी जगदीश खरेल, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रीका लागि वैज्ञानिक महावीर पुन र स्वास्थ्य मन्त्रीका लागि डाक्टर सतीश श्रेष्ठको नाम सिफारिस गरिएको छ। जेनजी आन्दोलनका क्रममा भिड देखिएका शङ्कात्मक व्यक्तिहरू को हुन् त? जेनजी आन्दोलनको पहिलो दिन भदौ 23 मा केही शङ्कात्मक व्यक्तिहरूको भिडियो बाहिर आएको छ। मुखमा कालो मास्क लगाएका र बुलेट प्रुफ ज्याकेट लगाएका जेनजी आन्दोलनलाई भड्काउने खोजेकाहरूको यति बेला काम प्रभावित चलिरहेको छ र घुसपैठ भएको हो। त्यस क्रममा सरकारी भवन जलाउनु र तोडफोड गर्नुमा अगाडिदेखिकै योजना रहेको भन्दै अनुसन्धान गर्न प्रहरीलाई आग्रह गरिएको छ। जेनजी आन्दोलनमा घुसपैठ भएको चर्चा र आकस्मिक बीच एउटा तस्बिर र भिडियो क्लिप सामाजिक सञ्जालमा निकै भाइरल भएपछि उपत्यका प्रहरी अपराध अनुसन्धान कार्यालयले ती व्यक्तिहरूको पहिचान गरेको छ। कमब्याग पोसाक र अनुहार मास्क लगाएका एक युवक आन्दोलनकारीका बीच देखिएका थिए। हामी नेपाल टिमकै भएको खुलेको छ। हामी नेपाल संस्था संयोजक जेसिना महर्जन भएको प्रहरीले दावी गरेको छ। ब्याटिकी बोकेको र कम ब्याग लगाएको भिडियो ब्याग भएपछि अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको आइटिम इटले उपत्यका प्रहरी कार्यालय रानी पोखरीको एक टोलीले अनुसन्धान गरिरहेको छ। जेनजीको आन्दोलनमा हामी नेपाल र सुधन गुरुङहरू संयोजक रहेको भूमिकामा थिए भने पानी वितरण गर्ने तथा घाइतेहरूको तत्काल प्राथमिकता उपचार गर्नको लागि मेडिकल टिम नै खडा गरेको थियो। तर आन्दोलन मत्थर भएपछि सुधन गुरुङ आन्दोलनको नेताको रूप देखिएका थिए। जेनजीको एउटा टिमले गुरुङ आन्दोलनको नेता नभएको भन्दै असन्तुष्ट जनाएको छ। घटस्थापनाका दिन भद्रकालीमा दर्शन र अगाडि पूजा गर्नेहरूको भिड लागेको छ। नेपालीहरूको महान चाड दशैं आजबाट औपचारिक रूपमा सुरु भएको छ। नवरात्रको पहिलो दिन आज असोज 6 गते देशभर घरमा विधिपूर्वक घटस्थापना गरिएको छ। घटस्थापनाका दिन बिहानैदेखि राजधानीको प्रसिद्ध भद्रकाली मन्दिर दर्शन गर्ने र गाडी पूजा गर्ने भक्तजनहरूको भिड लागेको देखिन्छ। श्रद्धालुहरू दुर्गा माताको पूजा गरी वर्षभरि सुख शान्ति र कामना गर्दै गाडीहरूमा फूलपाती चढाई पूजापाठ गरिएका छन् भने आजैको दिन पूर्व विधि अनुसार पूर्ण कलश गडा स्थापना गरी त्यसका शक्ति स्वरूप दुर्गा देवीको आह्वान गरिन्छ। स्थापना गरिएको कलशको जलेश्वर नवौँ दिन अर्थात् विजया दशमीका दिन दुर्गा देवीको अभिषेक गरी प्रसाद ग्रहण गर्ने परम्परा रहेको छ भने बडा दशैंको सुरुवातसँगै मठ मन्दिरहरूमा भक्तजनहरूको चहलपहल बढ्न थालेको छ। हवाई यात्रुलाई छैन टिकटको समस्या, यात्रुको चाप औसतभन्दा बढी हुन थालेको छ। आजबाट घटस्थापना सुरु भएको छ। यसअघि उपत्यका छाड्नेको सङ्ख्या समेत बढेको छ। यससँगै हवाई यात्रुको समेत चाप सामान्य अवस्थाभन्दा बढेको छ। मुगलिन नारायणगढ सडक अवरोध सहितका कारणले स्थलगत मार्ग यात्रु शास्ति भोगिरहेका छन्। यद्यपि हवाई यात्रुको सङ्ख्या भने व्यवस्थापन गर्न मिल्ने नै अवस्थामा रहेको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। चाडबाडको बाटो बिग्रिँदा हवाई यात्रु थेबी नसक्नु भइसकेको छ भने खचाखच भएको छ। त्यसै चापमा यति बेला चाप बढेपछि व्यवस्थापन गर्न सकस परिरहेको छ। मुख्य गन्तव्यमा अहिलेसम्म कुनै पनि वायु सेवा कम्पनीले अन्तरिम उडानको अनुमति नमागेको उनले जानकारी दिएका छन्। यात्रुको बढी चाप हुने सेप्टेम्बरमा वायु सेवा कम्पनीले थप उडान अनुमति मागेको अवस्था छैन। उनले भने यसले यात्रु सङ्ख्या औसत रहेको सङ्केत गर्दछ। सामान्य अवस्थामा वायु सेवा कम्पनीले उडान अनुमति लिए पनि यात्रु कम हुँदा उडान मर्म गरी बाँकी उडानहरू गर्नुपर्ने र रद्द गर्नुपर्ने भइसकेको छ। चाडपर्वमा त्यसरी लिएका अनुमति अनुसार नै पुरा भइसकेको, तर थप उडानको आवश्यक परे वायु सेवा कम्पनी तयार रहेको बुद्ध एयरले जनाएको छ। सार्वजनिक सवारी साधनमा आजदेखि रुट पर्मिट खुला भएको छ। यात्रुवाहक सार्वजनिक सवारी साधनमा सोमबारदेखि रुट पर्मिट अनुमति खुला गरिएको छ। देशभरको सार्वजनिक यातायातलाई चाडपर्वको बेलामा सहज ढङ्गले सञ्चालन गर्नका लागि आजदेखि देशभर रुट पर्मिट खुला गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर सवरले जानकारी दिएका छन्। रुट पर्मिट खुला गरेसँगै अब रुट नलिकन सार्वजनिक यातायात गन्तव्य स्थलसम्म जान पाउनेछन्। कुनै बाटोको विशेष प्रकृतिका कारण सो बाटो चल्न निषेध गरिएका आकार प्रकारका सार्वजनिक सवारी साधनलाई भने सो बन्देज कायम गरिएको छ। रुट पर्मिट खुला आगामी असोज 22 गतेसम्मका लागि रहेको अध्यक्ष कुँवरले बताएका छन्। सार्वजनिक सवारी साधनमा यात्रा गर्दा यात्रुले अनिवार्य रूपमा टिकट लिनुपर्ने महासङ्घको जानकारी छ। यातायात आवतजावत सहज बनाउन खाद्यान्न लगायतका अति आवश्यक वस्तुको ढुवानी गर्ने बाहेकका टेलर लगायत जस्ता ठूला सवारी साधन आजदेखि पूर्ण रूपमा सम्म नारायणघाटदेखि काठमाडौँसम्म सञ्चालन गर्ने रोक लगाउने निर्णय यसअघि नै सरकारले गरिसकेको छ। जनार्दनको प्रस्ताव, पदाधिकारी सबैले राजीनामा दिउँ, वरिष्ठ नेताको संयोजकत्वमा महाधिवेशन गरौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित सबै पदाधिकारीले राजीनामा दिएर महाधिवेशनमा जानुपर्ने प्रस्ताव गरेका छन्। आइतबारको पदाधिकारी बैठकमा उनले वरिष्ठ नेताको संयोजकतामा महाधिवेशन आयोग समिति बनाएर जानुपर्ने प्रस्ताव गरेका छन्। आइतबारकै बैठकमा अध्यक्ष प्रचण्डले पार्टीका कमिटीहरू भङ्ग गर्दै महाधिवेशन आयोजक र समिति बनाउने प्रस्ताव गरेका थिए। सो प्रस्ताव अब असोज 9 गते बस्ने केन्द्रीय समितिले अनुमोदन गर्नेछ। प्रचण्डले आगामी मङ्सिरमा विशेष महाधिवेशन पनि प्रस्ताव गरेका छन्। पार्टी पुनर्गठनको प्रक्रियालाई अगाडि बढाउन यस बैठकबाट अध्यक्ष लगायत हामी सबै पदाधिकारीहरूले आफ्नो पदबाट राजीनामा गर्नुपर्दछ। महाधिवेशनसम्म पार्टीले संयोजक गर्ने गरी वरिष्ठ नेतालाई कार्यभार दिउँ, शर्माले प्रस्ताव गर्दै भनेका छन्। उनले आफूले विगतदेखि नै पार्टी पुनर्गठनबारे प्रस्ताव गरेको स्मरण गरेका छन्। पार्टी पुनर्गठनको अनिवार्यता महसुस गरी विगत केही समयदेखि मैले सोही स्पेकले उठाएका विषयलाई विभिन्न ढङ्गले आरोपित गर्ने प्रयत्न गरियो। सायद ती विषयहरूले सोही समयमा आत्मसात गरेको भए आज हाम्रो पार्टीको अवस्था यस्तो हुने थिएन भन्दै उनले सम्झाइ बुझाइ गरेका छन्। पार्टी पुनर्गठनका लागि माओवादी केन्द्रले यति बेला विचार, राजनीतिक संरचना आदि समग्र क्षेत्र नयाँ ढङ्गले बदल्नुपर्ने खाँचो औँलाएका छन्। यसो गरिरहँदा विगत माओवादीले गरेको त्याग बलिदान, अध्यक्ष प्रचण्डको नेतृत्वमा भएको जनयुद्ध, जनआन्दोलन र संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा गरेर जनतालाई अधिकार सम्पन्न गर्ने जनता कार्यको अवमूल्याङ्कन नहुने बताएका छन्। नेतृत्वले खेलेको भूमिका र गौरवको रक्षा नगरी आन्दोलनको रक्षा हुँदैन उनले बताएका छन्। नेतृत्व हस्तान्तरणबारे विगतमा हामीले माग गरेका हो र आज पनि आन्दोलनले ती कुराहरूलाई अझ सही साबित गरेको छ। अब यथास्थितिमा पार्टी अगाडि बढ्न नैतिक, मनोवैज्ञानिक, विधिगत र राजनीतिक लाइटका दृष्टिले पनि नसक्ने अवस्थालाई आत्मसात गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै उनले महाधिवेशनमा युवाहरूको प्रतिनिधित्व समेत सुनिश्चित गर्न अहिले नै अध्यक्षसहित सबै पदाधिकारी राजनीतिक र वैचारिक काम गर्ने गरी निर्देशन कमिटी विधानमा व्यवस्था गरी अगाडि बढ्नुपर्ने बताएका छन्। यसबाट अध्यक्ष प्रचण्डले विगतमा खेलेको भूमिकासहित पार्टीको पूरक र भूमिका समेतको सम्मान र वर्तमानको आवश्यकता माग गरेर पुरा गर्नुपर्ने उनको ठम्याइ छ। साथै उनले समस्या समाधानको बाटो खोल्ने पनि उनले बताएका छन्। गत केन्द्रीय कमिटीले गरेको निर्णय बमोजिम मङ्सिर महिनाभित्र महाधिवेशन सम्पन्न गरी पार्टीलाई नयाँ पुस्तामा लैजानुपर्ने प्रस्ताव गरेका थिए। त्यस्तै उनले पार्टीभित्र र सरकार एवं जनप्रतिनिधिका रूपमा एउटा व्यक्ति कतिपटक कुन पद रहन्छ भन्ने विषयभन्दा पनि कसरी गर्ने भन्ने रहेको उनले बताइरहेका छन्। दशैं यात्रामा वर्षेनी शास्ति, सडकको छैन भर, हवाई भाडा डबल। सोमबारदेखि दशैं सुरु भएको छ। यसअघि काठमाडौँ उपत्यकाबाट बाहिरी जिल्ला र अन्य मुख्य सहरबाट गाउँमा जानेहरूको चहल पहल पनि बढ्न थालेको छ। उपत्यकाबाट बाहिरिनेहरूको सङ्ख्या हरेक वर्ष करिब उस्तै उस्तै रहेको छ। यत्रो शास्ति काट्नु परेको छ। देशभरका धेरै सडकहरूको अवस्था बेहाल छ। त्यसैको मुखमा हवाई भाडा पनि सामान्य अवस्थाभन्दा डबल हुन सक्ने अनुमान गरिएको छ। अरनिको राजमार्ग र मुगलिन नारायणगढ सडक खण्डमा हालै पहिरो अवरोध भयो। पृथ्वी राजमार्ग, बीपी राजमार्ग, अरनिको राजमार्ग, मुगलिन नारायणगढ सडक खण्ड लगायतका मुख्य लाइफलाइनहरू पनि सामान्य वर्षा हुने बित्तिकै अवरुद्ध हुने गरेका छन्। पहिरो, सडक भाँचिने र बाढीको समस्याले गत वर्ष पनि त्यस्तै भएको थियो भने यो वर्ष पनि त्यस्तै भएको छ। सडक यातायातको भरपर्दो विकल्प बन्न सकिरहेको छैन। पछिल्लो 3-4 दिनदेखि अवरुद्ध रहेको अरनिको राजमार्ग अन्तर्गत भोटेकोशी गाउँपालिका 2 स्थित कोदारी खण्डमा पहिरोको कारण अवरुद्ध सडक आइतबार बेलुका बल्ल खुलेको छ। सडक डिभिजनले चरीकोटका सूचना अधिकारी इन्जिनियर सुरज महर्जनका अनुसार 5 स्थानमा अवरुद्ध भएकोमा।